दर्शकवृन्द नमस्कार। मेरो अध्यात्म टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम आध्यात्मिक संवादको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म मुना लम्साल। दर्शकवृन्द, हामीले आध्यात्मिक संवाद कार्यक्रमका माध्यमबाट यहाँहरूलाई समाजमा घटेका विभिन्न समसामयिक विषयको चर्चा परिचर्चा, फरक व्यक्ति र व्यक्तित्वसँगको कुराकानी, त्यस्तै धर्मशास्त्रसँग सम्बन्धित रहेर चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज पनि यहाँहरू सामु उपस्थित भइसकेका छौँ फरक विषयमा चर्चा परिचर्चा गर्नका लागि। यतिखेर हामीसँग हुनुहुन्छ आचार्य वासुदेव लामिछाने। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव नमस्कार, स्वागत छ।
नमस्ते नमस्ते।
केमा बिजी हुनुहुन्छ यतिखेर?
कथा प्रवचन पनि चलिरहेको छ, कलेजतिर पनि जान्छु, अलिक पढाउँछु अहिले दुई पिरियड जति। अनि यस्तै अहिले त पुस महिनामा यसो कथा प्रवचन पनि एउटा चल्दैछ, अनि अध्यात्म स्वअध्ययन पनि चलिरहेछ।
युवा अवस्थाको गुरु हुनुहुन्छ हजुर। हजुरलाई यो धर्मशास्त्रसँग सम्बन्धित रहेर यो पुराणतिर कसरी लाग्नुभयो त? हजुरले कहाँ पढेर यो वाचन गर्न थाल्नुभयो पुराण?
पहिले सुरुमा म हाम्रो पहिलेदेखि नै हाम्रो परम्परा, हाम्रो पूर्वज परम्परा भन्यो, हाम्रो 5-6 पुस्ता भइसक्यो। हाम्रो बुवाले गर्नुभयो, हजुरबाले गर्नुभयो, हाम्रो परदादाले गर्नुभयो, बाजेले गर्नुभयो। हाम्रो यो परम्परा, पुस्ता परम्परा चाहिँ यस्तै हुँदै आएर हाम्रो जजमान यजमान गर्ने एउटा लक्ष्य पनि भयो। यजमान पनि बढ्दै गएर हाम्रो यो धर्मको प्रचार प्रसारको लागि र धर्मको केही न केही जानकारीको लागि र हाम्रो शास्त्र सम्बन्धी पहिले सानो बच्चादेखि नै मेरो इन्ट्रेस्ट थियो, पढ्ने इच्छा थियो। र म एसएलसी दिने बित्तिकै म बनारस गएँ, काशी हिन्दू विश्वविद्यालयमा मैले एडमिसन गरेँ। वहाँ गएर मैले हाम्रो अब पूर्व मध्यमा भन्छन्, उत्तर मध्यमा शास्त्री, अहिले मेरो आचार्य फाइनल भयो। र यसै गरी म आचार्य फाइनल भइसकेपछि म चाहिँ काशी छोडेर अब चाहिँ होइन, म आफ्नै देशमा जान्छु र हाम्रो धर्मको प्रचार प्रसारका साथ म आफ्नो नित्य कर्मको साथ म जान्छु भन्ने सोच थियो। र अझै मलाई पढाइ अझै कम भइराखेको छ र म पिएचडी पनि गर्ने भन्ने मेरो सोच छ, तर गर्छु पनि होला भन्ने ऊ छ। अब हेरौँ, अब व्यावहारिक जगतमा हो, अब व्यावहारिक जगतले के भन्नुहुन्छ, तर पिएचडी चाहिँ गर्ने नै हो, यो सोच चाहिँ मेरो छ।
हजुरले अब नेपालमा मात्रै नभएर विदेशमा गएर चाहिँ इन्डियामा गएर पढेँ भन्नुभयो। हजुरले यो धर्म सम्बन्धी अध्ययन गर्दै गर्दा हाम्रो शास्त्रले चाहिँ केलाई धर्म मान्ने त? पूजा चाहिँ धर्म हो कि कसैको सेवा गर्नु चाहिँ धर्म हो त गुरुदेव?
एक हिसाबले हेर्दाखेरि पूजा पनि धर्म नै हो। यो एक सिक्काका दुई पाटा हुन्, यो दुईटा नै। सेवा नगरिकन धर्म मिल्दैन। मेन कुरो धर्म भनेको नै सेवा हो। सेवा भन्नाले के चाहिँ भन्दाखेरि दुखी, असहाय, दिन दुखीहरूलाई सेवा नै गर्नु र शास्त्रको विरुद्ध काम नगर्नु। शास्त्रले जे भनेको छ, हाम्रो वैदिक सनातन धर्मले जस्तो बाटो देखाएको छ त्यो बाटोको अनुसार हामीले चल्नु। वैदिक सनातन धर्म नै हाम्रो बाटो देखाउने मूल मार्ग हो। र हाम्रो यो हिन्दू परम्परामा सबैभन्दा ठुलो चाहिँ वैदिक सनातन धर्मको माध्यमबाट हाम्रो धर्म प्रचार प्रसार भयो। र वैदिक सनातन धर्मभन्दा ठुलो धर्म चाहिँ अरू कोही धर्म छैन। र वैदिक सनातन धर्ममै पुरै शास्त्र उल्लेख छ र शास्त्रको बाटोमा हिँड्नु नै, निर्देश अनुसार हिँड्नु नै हाम्रो एउटा परम्परा हो र यही भन्न चाहन्छु।
यो हिन्दू सनातन धर्ममा हामीले विभिन्न प्रकारका पुस्तकहरू देखेका छौँ, पुराण छुट्टै छन्, त्यसमा पनि पुराणलाई पनि वेदको अंश भनिन्छ। वास्तवमा यो वेदलाई किन प्रमाण मानिन्छ त?
वेद भनेको हाम्रो धर्मशास्त्रमा टोटल गरेर 1382 ग्रन्थ छन्। टोटल पहिलेदेखि नै, सत्ययुगदेखि नै 1382 ग्रन्थमध्येमा सबै ग्रन्थका सार, मूलभूत सार तत्त्व चाहिँ वेद हो। वेद भनेको जस्तै मानौँ हामीले एक वृक्षलाई ल्याउँ, वृक्षको जरो चाहिँ वेद हो र माथिको शाखा, शाखा भन्नाले हाँगा भयो, पात भयो, यो सबै चाहिँ हाँगा शाखा, हाँगा पात चाहिँ अरू पुराण भयो र वेद चाहिँ तलको मुख्य जरो चाहिँ वेद भयो। वेदको माध्यमबाट हाम्रो यो सम्पूर्ण यो धर्मशास्त्रका अनेक ग्रन्थहरू भए, न्याय भयो।
हजुरले भन्दै गर्दा यहाँ बिचमा एउटा क्वेसन गर्न चाहे, वेदका पनि त प्रकार छन् नि त?
वेदका पनि प्रकार छन्।
त्यसमध्ये कुनलाई चाहिँ प्रमुख मान्ने त?
वेद चाहिँ हाम्रो शुक्ल यजुर्वेद, सामवेद, अथर्ववेद गरेर हाम्रो यजुर्वेद गरेर चार वेद हुन्छ। वेद चाहिँ चारै वेद प्रमाणै हो। वेदव्यासजीले अहिले कलियुगको व्यक्ति अलिक कमजोर हुन्छन्, र कम अल्पायु हुन्छन्, कम दिमागवाला हुन्छन् भनेर वेदव्यासजीले वेदलाई चाहिँ चार भाग लगाउनु भयो। चार भाग भइसके जब वेदव्यासजीले चार भाग लगाउनु भयो अनि त्यहाँबाट वेदव्यासजीको नाम वेदव्यास रह्यो। र किनभनेदेखि सरलताको हिसाबले व्यक्तिले चाँडै पढेर बुझुन्। र शुक्ल यजुर्वेदमा चाहिँ वैदिक मन्त्रहरू छन्, हाम्रो कर्मकाण्डीहरू भयो, हाम्रो काण्डहरूमा तीन काण्ड हुन्छन्, ज्ञानकाण्ड, उपासना काण्ड, एक कर्मकाण्ड। र शुक्ल यजुर्वेदमा चाहिँ तिनौँ काण्ड छ। ज्ञानकाण्ड भन्नाले 16% हुन्छ, कर्मकाण्ड 80% र उपासना काण्ड 4%। हाम्रो शुक्ल यजुर्वेदमा यो व्याख्या गरिएको छ। हाम्रो यो पूर्वेली परम्परामा भारत, नेपाल लगायत क्षेत्रमा चाहिँ शुक्ल यजुर्वेदलाई नै प्रमाण मानेर हामीले कार्य गर्दछौँ। जस्तै मानौँ अब सामवेद भयो, सामवेद भन्नाले चाहिँ हाम्रो
शुक्ल यजुर्वेदलाई नै प्रमाण मानिन्छ भन्दै गर्दा त्यसको मुख्य सार चाहिँ के त? यसैलाई प्रमाण मान्नुको पनि त केही प्रमाण होला नि त अथवा त?
मुख्य सार भन्नाले शुक्ल यजुर्वेदमा हाम्रो कर्म कसरी गर्नुपर्छ, कर्म गर्नाले के हुन्छ, कर्म भनेको के हो र वैकुण्ठ लोकसम्म प्राप्त गर्ने एक साधन चाहिँ शुक्ल यजुर्वेदले वेदको माध्यमबाट थाहा हुन्छ र सरलता हुन्छ। किनभनेदेखि अब सामवेद वैदिक, सामवेद पनि वैदिकै हो। सामवेदमा के चाहिँ छ भनेदेखि गायन सम्बन्धी हो। गायनबाट हामीले बुझ्न अति नै कठिन हो, अति नै कठिन हो। अनि त्यहाँबाट शुक्ल यजुर्वेद भन्नाले वैदिक मन्त्र हो। वैदिक मन्त्रमा चाहिँ के शक्ति छ, शक्तिको माध्यमबाट चाहिँ हामीले ज्ञान भयो, उपासना भयो, कर्म भयो, त्यहीँबाट शुक्ल यजुर्वेदको माध्यमबाट हामीले यो बुझेर जान्छौँ।
ज्ञान र विज्ञानलाई एउटै सिक्काका दुई पाटा हुन् भन्ने गरिन्छ। यो ज्ञान र विज्ञानलाई एउटै सिक्काका दुईटै पाटा, एउटा सिक्काका दुई पाटा हुन् भन्दै गर्दा व्यावहारिक रूपमा पनि त्यस्तै पाउन सकिन्छ त गुरु?
सकिन्छ।
कसरी त्यसलाई कसरी हामीलाई प्रश्न पारिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
ज्ञान र विज्ञान भनेको लगभग एउटै हो।
व्यवहारमा त त्यस्तो एउटै हो भनेर प्रयोग भएको त पाइँदैन, तर भन्न चाहिँ हामी ज्ञान र विज्ञान एउटै सिक्काका दुई पाटा हुन् भन्छौँ नि त।
ज्ञानबाटै विज्ञान प्राप्त भएको कसरी भनेदेखि जस्तै मानौँ उदाहरण हामीले इक्जाम्पल लिँदाखेरि अहिले वैज्ञानिकहरू त अहिले नयाँ नयाँ हुनुभयो नि हाम्रो। अब
वैज्ञानिक चाहिँ अहिले नयाँ हो भन्दै गर्दा पनि विज्ञानका जति पनि कुरा छन् त्यो त सबै हाम्रो चाहिँ धर्मशास्त्रसँग जोडिएका कुरा छन् नि त।
हजुर हजुर, जस्तै मानौँ हाम्रो भागवत श्रीमद् भागवत महापुराणमा पञ्चम स्कन्धमा ग्रह सम्बन्धी छ, नक्षत्र सम्बन्धी छ, भूगोल सम्बन्धी छ, अनेक छ। अब हाम्रो धर्मशास्त्र श्रीमद् भागवत चाहिँ द्वापर युगको अन्तिम अन्तिममा यो लेखेको हो। योभन्दा 5500 6000 वर्ष पहिले नै भागवतको पुराण भगवान् वेदव्यासजीले रचना गर्नुभएको। र यसै गरी भागवत पुराणमा चाहिँ वेदको मूलभूत सार हो एक त। दोस्रो नम्बर के चाहिँ छ भनेदेखि ग्रह सम्बन्धी, नक्षत्र सम्बन्धी, यो भूमण्डल सम्बन्धी चाहिँ पहिले वेदव्यासजीले लेख्नुभएको र अहिले चाहिँ हाम्रो त्यसैको आधारबाट यो भागवत लगायत पुराणको आधारबाट अहिले चाहिँ विज्ञानहरूले चाहिँ त्यो पुरा काम सिद्ध गर्दै हुनुहुन्छ।
हामीले सुन्दै पनि आइरहेका छौँ, जुन हाम्रो अङ्ग्रेजी भाषालाई हामीले प्राथमिकता दिएर आइरहेका छौँ। अहिले अङ्ग्रेजी जानिएन, जसले अङ्ग्रेजी जान्दैन त्यो मान्छेले पढेकै छैन भनेर हाम्रो समाजको मान्यता पनि भइसकेको छ। तर पनि अन्तरिक्षमा पनि हाम्रो जुन उसले कम्प्युटरले लिने भाषा चाहिँ संस्कृत भयो भन्दैछ नि त। अनि त्यसले गर्दा ज्ञान र विज्ञान एउटै सिक्काका दुई पाटा हुन् भन्दा पहिले नै हाम्रो ज्ञान त रहेछ नि त।
हजुर,
यो विज्ञानलाई पनि हाम्रो चाहिँ धर्मशास्त्रकै ज्ञानले चाहिँ उजागर गरेको हो कि जस्तो देखियो नि त।
मेन कुरो धर्मशास्त्रको माध्यमबाटै हो। पहिले साधन थिएन, साधन नभएको कारणले गर्दाखेरि व्यक्तिहरूलाई अलिकति अप्ठ्यारो महसुस भएको थियो। पहिलेको गुगलमा सर्च गर्दाखेरि पनि के चाहिँ छ भनेदेखि पहिलेको पुरानो विज्ञान वैज्ञानिक को चाहिँ भन्दाखेरि हाम्रो ऋषिमुनिहरूलाई लिइन्थ्यो। उहाँको साधनाको माध्यमले उहाँले सबै यो ब्रह्माण्ड सम्बन्धी उहाँले पत्ता लगाउनुहुन्थ्यो। साधना एक गुफामा कन्दमूल लगायतको भोजन गरेर खाना खाएर उहाँले आफ्नो अन्न जल खाएर उहाँले साधनाको माध्यमबाटै उहाँले यो भूमण्डल सम्बन्धी, वैज्ञानिक सम्बन्धी, भूगोल सम्बन्धी जानकारी उहाँले पुरै शास्त्रमा आफ्नो शास्त्रमा व्याख्या गर्नुभयो। त्यही शास्त्रको आधारबाट वैज्ञानिकहरूले अहिले अनेक किसिमको वाहन, हेलिकप्टर जग्गा लगायत, हवाईजहाज लगायत, पहिले पहिले वायुयान भनेर भन्थ्यौँ, विमान भनेर भन्थ्यौँ, उस विमानको माध्यमबाट अहिले वैज्ञानिकहरूले उल्लेख गरिरहेका छन्। मेन मूलभूत जरो भनेको चाहिँ धर्मशास्त्र हो। धर्मशास्त्र पहिलेदेखि नै थियो, सत्ययुगदेखि नै थियो। अहिले अब धर्मशास्त्रको अहिले अन्त्य हुँदैन। यो धर्मशास्त्रको कहिले सिद्ध कसैले धर्मशास्त्रको बारेमा चर्चा गरेर त अब साध्य पनि छैन। शास्त्र भनेको त अब सुरु पनि हुँदैन, अन्त्य पनि हुँदैन, शास्त्रको त कहिले सिद्धिँदैन। यसै गरी हाम्रो धर्मशास्त्रमा चाहिँ विशेष पहिलेदेखि नै यसको प्रमाण मानेर वैज्ञानिकहरूले पनि अहिले गरिरहेका छन्। जस्तै मानौँ अहिले गुरुत्वाकर्षणको माध्यमले अब राम शब्द भन्नाले के हो त, राम राम जपिरहेका छन् हाम्रो भक्तहरूले भनेर वैज्ञानिकहरूले त्यो राम शब्दमा आफ्नो उल्लेख गरिरहेका छन्। तर राम शब्दमा कोही तत्त्व रहेछन् भनेर छ भनेर उहाँहरूले पनि अहिले हाम्रो धर्मशास्त्रको उल्लेख गरिरहेका छन्।
विज्ञानले त यो जगत नै प्रकृतिको then हो भन्छ, तर धर्मशास्त्रको परिभाषा अनुसार जगत चाहिँ के हो त? यो वास्तवमा जगत, यो हाम्रो जुन जगत छ त्यसको उत्पत्ति कसरी भयो त?
उत्पत्ति, जगतको उत्पत्ति
जगतको उत्पत्ति कसरी भयो र यो जगतका मालिक चाहिँ को हुन् त? हाम्रो धर्मशास्त्रले चाहिँ के भन्छ यसलाई?
हजुर, अति राम्रो सुन्दर प्रश्न, अति नै सुन्दर। जगतको उत्पत्ति पहिले नारायणको नाभि कमलबाट ब्रह्मजीको उत्पत्ति भयो। नारायण भगवानले के सोच्नुभयो कि होइन, यो जगतमा पनि व्यक्ति चाहिन्छ, यो जगत पनि अब हाम्रो अब पहिले अब व्यक्तिलाई आवश्यक पर्छ पछि गएर, र यसको पनि अब राम्रोसँग उद्धार गर्दै जानु पर्यो भनेर ब्रह्मजीको उत्पत्ति गर्नुभयो। ब्रह्मजीले जगतको बारेमा व्याख्या गर्दै जानुभयो, उत्पत्ति गर्नुभयो र ब्रह्मजीको त्यो उत्पत्तिबाट धर्मशास्त्रमा चाहिँ ब्रह्मा नै सर्वोपरि हो, ब्रह्मको माध्यमबाटै सबै चिज भएको हो। साइन्स के भन्छ भने एक बिन्दु छ, यो बिन्दुको माध्यमबाट भएको हो भनेर भन्छन्। अहिलेको साइन्सले चाहिँ के भनिरहेका छन् भनेदेखि होइन, पहिले नै ब्रह्मा नै थिए, ब्रह्म नै सत्य हो, ब्रह्मभन्दा अरू सबै चिज मिथ्या हो, यो संसारमा ब्रह्म नै हो। अहिले मानौ हाम्रो 9 ग्रह सम्बन्धी पहिले योभन्दा 6000 वर्ष पहिले नै ग्रह नक्षत्र सम्बन्धी पहिले हाम्रो ऋषिमुनिहरूले व्याख्या गरिसकेका थिए। अहिले पनि त्यो 9 ग्रह नै हामीले भन्छौँ नि, अहिले पनि 9 ग्रह, पहिले पनि 9 ग्रह थियो, अहिले पनि वैज्ञानिकले 9 ग्रह भनेका छन्, 10 ग्रह वैज्ञानिकले भनेका छैनन्, 27 नक्षत्र भनेका छन् होइन। योग पनि त्यही हो, नक्षत्र पनि त्यही हो। अब जस्तो धर्मशास्त्रमा प्रमाण गरेको थियो त्यो प्रमाणबाट हाम्रो अहिले वैज्ञानिकहरूले पनि नयाँ कोही खोजनीति अहिलेसम्म कोही गरेको छैनन् हाम्रो धर्मशास्त्रमा। तर हो, ग्रह 9 नै हुन्छ, नक्षत्र 27 नै हुन्छ। धर्मशास्त्रले पहिल्यैदेखि नै त्यो उल्लेख गरेर आइरहेको छ। र अहिले अब भन्दिनँ, धर्म र विज्ञान भनेको एउटै पाटाका दुई सिक्का हुन् भन्ने मलाई लाग्छ।
विज्ञानले यो जगतलाई चाहिँ प्रकृतिको then हो भन्दै गर्दा धर्मशास्त्रको परिभाषा अनुसार यो जगतको मालिक चाहिँ को हो गुरुदेव? यो जगतको उत्पत्ति कसरी भयो र यसलाई अहिले चाहिँ कसले कन्ट्रोल गरेछ अथवा मालिक यसको को हो त?
जगतको उत्पत्ति नारायण भगवानबाट, नाभि कमलबाट ब्रह्मजीको उत्पत्ति भयो। नारायण भगवानले नै अब यो जगतको उत्पत्ति गर्नु पर्यो भनेर ब्रह्मजीको उत्पत्ति गर्नुभयो। ब्रह्मजीको उत्पत्ति गर्दाखेरि ब्रह्मजीले नाभि कमलबाट यसरी हेर्दाखेरि उहाँलाई थाहा भएन र नारायण भगवानले उहाँलाई के ल अब तिम्रो काम चाहिँ जगतको उत्पत्ति गर्नु पर्यो, जगतमा अब के के चिजको आवश्यक पर्छ, घाँस बाँस कपासको आवश्यक पर्छ भने तिमी नै अब यसको बारेमा गर र भनेर हाम्रो धर्मशास्त्रमा, हाम्रो वैदिक सनातन धर्ममा चाहिँ ब्रह्मजीलाई नै उल्लेख मानिएको छ। यो जगतको उत्पत्ति ब्रह्मजीबाट भएको हो। र त्यही साइन्स विज्ञानले चाहिँ के चाहिँ प्रुफ गरेको छ भनेदेखि एक बिन्दु थियो, बिन्दुको माध्यमबाटै यो जगत उत्पत्ति भएको हो। फेरि अर्को सुन्तलाकार गोलाकार थियो पहिले पृथ्वी, त्यसबाट नै पृथ्वीको उत्पत्ति बढ्दै बढ्दै गयो भनेर भन्छन्। तर ब्रह्मजीको माध्यमबाट, ब्रह्मजीको उल्लेखबाट नै यो जगतको सृष्टि भएको हो। र अहिले चाहिँ विज्ञानहरूले पनि अहिले प्रुफ भइसकेको छ, उहाँको थ्योरीहरूले अनेक किसिमको प्रयोगमा सिद्ध भएको छ कि यो संसारको उत्पत्ति गर्नेवाला ब्रह्माजी नै हुनुहुन्छ। किनभनेदेखि कसरी हुनुहुन्छ भन्दाखेरि पहिले त यो सूर्य रात दिन त कोही वैज्ञानिकले बनाएको होइन नि, पहिलेदेखि नै थियो। पृथ्वी त कोही वैज्ञानिकले बनाएको होइन नि, कोही माटो जम्मा गरेर ढुङ्गा जम्मा गरेर यो हामीले घर बनायौँ नि, यसरी जम्मा गरेर त होइन नि। रातमा चन्द्रमा भगवान के कोही वैज्ञानिकले गएर चन्द्रमा बनाएको होइन नि।
चन्द्रमा बनाएको त होइन, तर चन्द्रमा चाहिँ यहाँ छ भनेर प्रमाणित चाहिँ गर्यो। तर यो जुन विज्ञानले चाहिँ प्रकृतिको then हो र धर्मशास्त्रसँग परिभाषित हुँदै गर्दा दुईटाको बिचको कनेक्सन चाहिँ के छ त?
कनेक्सन चाहिँ मुख्य आधार, मुख्य स्रोत चाहिँ धर्म नै हो, हाम्रो वैदिक सनातन धर्म नै हो, शास्त्र नै हो भनौँ।
र त्यो शास्त्रमा उल्लेख गरिएको थियो, ऋषिमुनि तपस्वी ऋषिमुनिहरूले शास्त्रमा व्याख्या गरिएको थियो। त्यो शास्त्रको पहिले यन्त्र नभएको कारणले गर्दाखेरि चाहिँ अहिले वैज्ञानिकहरूले चाहिँ अनेक किसिमको यन्त्र बनाएर उसको सदुपयोग बनाएर अहिले धर्मकै बारेमा पुरै चर्चा गरेर अहिले विश्वमा जति पनि अहिले यानहरू भएको छन्, हामीले अब मोबाइल लगायत अनेक किसिमको यो शास्त्रकै माध्यमबाट नै अहिले यो भएको हो। र अहिले वैज्ञानिकहरूले पनि यही प्रुफ गरेका छन् कि हो पहिलेका चाहिँ यो शास्त्र नै हो भन्ने कुरो वैज्ञानिकले अहिले उल्लेख गरिएको छ।
वैज्ञानिकले उल्लेख गरेको र हजुरले भनेअनुसार धर्मशास्त्र र विज्ञान चाहिँ एकअर्कामा कनेक्टेड छन्।
कनेक्टेड छन्, अहिले पनि छन्। स्टिफन हकिङ हाम्रो सबैभन्दा ठुलो वैज्ञानिक थिए स्टिफन हकिङ। उहाँले गुरुत्वाकर्षण सम्बन्धी अनेक a brief of the history भन्ने एक पुस्तक पनि लेख्नुभएको थियो। उहाँले अन्तिम समयमा पुस्तक लेख्नुभयो। अन्तिम समयमा पुस्तक लेख्दाखेरि चाहिँ उहाँलाई के चाहिँ कनेक्सन भयो कि दिमागमा कि होइन संसारमा विज्ञानभन्दा पनि यो हाम्रो ब्रह्म नै रहेछ, पहिले ब्रह्मबाट नै हामीले यो संसारको उत्पत्ति गरेका हौँ र ब्रह्म नै रहेछ भन्ने प्रमाणिक भयो स्टिफन हकिङलाई। र उहाँले यो अनेक किसिमको ठुल्ठुलो ग्रन्थहरू लेख्नुभयो, पुस्तकहरू लेख्नुभयो। उहाँ सबै पुस्तकमा यो उल्लेख छ। पहिले मुख्य आधार नै यो हाम्रो धर्म संस्कृति नै हो रहेछ भन्ने कुरो उहाँले नै प्रुफ गर्नुभयो।
निकै राम्रो जानकारी गराइदिनु भयो हाम्रो दर्शकहरूलाई। हजुरको व्यक्तिगत जीवनमा जान चाहेँ मैले। हजुर एउटा पुराण वाचक हुनुहुन्छ, कुन पुराण विशेष गरेर वाचन गर्नुहुन्छ हजुरले?
पुराण त म लगभग सबै पुराण गर्छु, तर विशेष गरेर श्रीमद् भागवत पुराण, देवी भागवत भयो, शिव पुराण भयो।
विशेष गरेर भागवत भन्दै गर्दा हजुरले अहिले हामीले हाम्रो गाउँ समाज टोलमा पनि देख्ने गरेका छौँ, प्रायः जहाँसुकै पनि भागवत लागिरहेको छ। हामीले पर्चा पम्पलेटहरू पनि देख्ने गरेका छौँ, फलाना ठाउँमा भागवत लाग्दैछ। किन यो भागवतलाई नै विशेष मानेर गरियो अथवा यो चाहिँ वाचन गर्न सजिलो भएर अर्को गर्न गाह्रो भएर किन यो भागवतलाई नै प्रमुख मानेर यसैलाई मुख्य प्राथमिकता दिएर गरिँदैछ गुरुदेव?
भागवत सजिलोको लागि होइन, भागवत त सबै ग्रन्थका मूलभूत सार हो। भागवत वेदका पनि मुख्य तत्त्व चाहिँ भागवत हो। निगम भनेर भन्छौँ हामी, वेद भनेको निगम हो। भागवत भनेको के सबै शास्त्रका सार हो। विद्यावताम भागवतै परीक्षा, यस व्यक्तिको कति चाहिँ विद्या छ भन्ने कुरो भागवतले नै प्रमाणित गर्न सक्छ। अनि सबै शास्त्रका निचोड हुनाले महाभारत, ब्रह्मसूत्र लगायत हाम्रो जति पनि धर्मशास्त्रका जति पनि शास्त्र छन्, शास्त्रका मुख्य सार तत्त्व चाहिँ श्रीमद् भागवत हो। र कलियुगमा चाहिँ श्रीमद् भागवतलाई चाहिँ सर्वोपरि र ग्रन्थको रूपमा भागवतलाई उल्लेख गरिएका छन्। अहिले चाहिँ भागवतभन्दा ठुलो ग्रन्थ चाहिँ अहिले छैन, किन वेद हो, वेदको शाखा हो भागवत। तर वेद त्यति जटिलताको कारणले गर्दाखेरि भागवतको उल्लेख व्याख्या गर्नुभयो, रचना गर्नुभयो वेदव्यासीले। र अहिलेको समयमा चाहिँ भागवत चाहिँ सबैभन्दा ठुलो ग्रन्थ हो, किनभने पुराणको तिलक हो।
हजुरले भागवत सबैभन्दा ठुलो ग्रन्थ हो भन्दै गर्दा वास्तवमा यो भागवतको अर्थ चाहिँ के हो त?
भ भन्नाले भक्ति भयो, ग भन्नाले गति भयो, व भन्नाले वर्णन भयो, त भन्नाले तरण भयो। भक्ति ज्ञान, यसमा त अनेक 108 अर्थ लाग्छ।
हजुरले भनेको कुरा पनि पक्कै सही हो, किनभने हाम्रा दर्शकहरू कतिजना हुनुहुन्छ जस्तै मलाई पनि भागवतको चाहिँ अर्थ के हो भनेर ठ्याक्कै हामी एक शब्दमा भन्न सक्दैनौँ। त्यसले गर्दा हजुरलाई त अब हजुर त कयौँ ठाउँमा चाहिँ वाचन गर्दै जानुभएको छ, यसको विषयमा त हजुर जति ज्ञाता म पक्का पनि छैन। त्यसले गर्दा यसको अर्थ चाहिँ के रहेछ भनेर बुझ्न खोजेको गुरुदेव।
भा भनेको भक्ति हो, भावना, भक्तिलाई भावना भन्छौँ। ग भनेको गति भयो, व भनेको वर्णन भयो, त भनेको तरण हो। जसले चाहिँ यो भक्ति ज्ञान वैराग्यलाई, सबै वैराग्यलाई तारण गरेर तार दिन्छ, वही नै भागवत हो। भागवतलाई नै हामीले पुराणको तिलक भनेर भागवतलाई भनेर भन्छौँ। पुराण तिलकम यद वैष्णवानाम धनम, वैष्णवहरूको धन नै श्रीमद् भागवत हो। र हामीले हाम्रो ललाट भन्नाले निधारमा चन्दन छैन भने हाम्रो सुन्दरतामा कमी आउँछ। हाम्रो यो सनातन, हाम्रो यो धर्मको मुख्य साधन नै चन्दन छ भने हाम्रो यो हिन्दू धर्म छ भन्ने कुरो, यो हिन्दू धर्मको हो भन्ने कुरो थाहा हुन्छ। यसै कारण सबै शास्त्रका निचोड र तिलक चाहिँ भागवत हो भन्ने प्रमाण छ। प्रमाण वेदव्यासजीले प्रमाण गर्नुभएको र भागवतका अनेक अब व्याख्या छन्, अनेक अब त्यो
हाम्रो यो हिन्दू सनातन धर्मले चाहिँ के भन्छ भने अन्त्य भनेको अन्त्य चाहिँ यामति सा गति, यो त अलि असान्दर्भिक जस्तो लाग्छ नि त। मान्छे बुढेसकाल हुँदै जाँदा शरीर पनि अशक्त हुँदै जान्छ, उसको सोच्न सक्ने क्षमता पनि कम हुँदै जान्छ। उसले जुन त्यो अब अन्त्य भनिसकेको छ, अन्त्यमा त उसले के सोच्नु मैले भनेर त्यो नै नभएको अलिक असान्दर्भिक जस्तो लाग्दैन हजुरलाई यो शब्द?
लाग्छ लाग्न चाहिँ, तर अन्त्य या मति सागति भनेर भन्छौँ। त व्यक्तिको अन्तिम समय आउँछ, यसमा यमराजले व्यक्तिलाई एकदम मार्ने समाउने प्रयासमा आउँछन् र अन्तिम समयमा जस्तै मानौ अन्त्य या मति, अन्तिम समयमा जो मति हुन्छ वही नै गति हुन्छ। जस्तै मानौ भागवतमा जड भरतको कहानी आउँछ। जड भरतले अन्तिम समयमा मृगको नाम लिएको हुनाले मृग योनिमा लिनु पर्यो। र नारायण हाम्रो अजामिल उपाख्यान भागवत षष्ठ स्कन्धको पहिलो अध्यायमा आउँछ अजामिल उपाख्यान भनेर। अजामिलले आफ्नो छोरोको नाम नारायण राखेको थिए र अन्तिम समयमा के भयो भन्दाखेरि अब उहाँले अन्तिम समयमा आफ्नो छोरोको याद आयो र उहाँले नारायण भनेर पुकार्नुभयो। पुकारिसकेपछि उहाँलाई फेरि अन्तिम समयमा पुकारिसकेपछि नारायण शब्द पुकार्दा पुकार्दै उहाँको अन्त्य भयो र अर्को जुनीमा उहाँ भगवानको गति प्राप्त गर्नुभयो।
मलाई चाहिँ यो शब्द अलि असान्दर्भिक जस्तो लाग्छ अहिलेको समयअनुसार, किनभने हामीलाई आपद पर्दाखेरि हामीलाई अर्थ केही हुनु परेन, ठेस लाग्यो भने पनि त हामीले त आफूलाई चाहिँ माया गर्ने मान्छेलाई नै सम्झिन्छौँ नि, आमा भन्छौँ पहिले, आया बाबा आया आमा भन्छौँ। तर अन्तिम पनि त त्यो आपदकै अवस्था हो नि त।
आपतकै हो
आपदकै अवस्था हुँदाखेरि त अब यो या मती सा गति त्यो त अलि असान्दर्भिक भएन र?
सागर होइन। यसरी लाँदाखेरि के छ भनेदेखि हाम्रो पहिलेदेखि नै हामीले त्यो बाटो सिँढी पार गर्दै गर्दै गयौँ भने त्यो अन्तिम समयमा अवश्य आउँछ। जस्तै मानौ हाम्रो वृक्षलाई सानैदेखि नै हामीले मल जलले हामीले गर्दै गयौँ, सेवा गर्दै गयौँ भने पछि गएर राम्रो फल दिन्छ। त्यो वृक्ष सुकिसकेपछि हामीले मलजल गर्छु भनेर त्यो हुँदैन। र हाम्रो यो संस्कार यो हाम्रो यो संस्कार हो, पहिलेदेखि नै हामीले त्यो स्थिति यो स्टेप हामीले पार गर्दै गयौँ भने अवश्य अन्तिम समयमा भगवानको चिन्तन आउँछ। भगवानको चिन्तन आइसकेपछि अवश्य अर्को योनिमा गएपछि गति अवश्य वैकुण्ठ लोकको गति प्राप्त हुन्छ भन्ने साधारण छ हाम्रो।
अन्तिम अवस्थामा पक्कै भगवानको पालो आउँछ भन्दै गर्दा हजुर युवा हुनुहुन्छ, हजुर त अब हामीले देख्दाखेरि त हजुरले निकै धर्मकर्म गर्नुभएको जस्तो लाग्छ नि त, किनभने हजुर पुराण वाचन गर्नुहुन्छ। अब अन्त्य त भएको छैन नि त, हजुरको त भर्खर जीवन सुरु हुँदैछ, यो सान्दर्भिक भयो त?
सान्दर्भिक भन्दाखेरि पनि शास्त्रले उल्लेख गरेको कुराहरू त सबै हामीले अब मान्नै पर्ने हुन्छ। एक त प्रमाणित नै हो
हजुरले चाहिँ कसरी यो पूजापाठतिर धर्मकर्मतिर लाग्नुभयो त? हजुरको त यतिखेर त घुम्ने रमाइलो गर्ने बेला छ नि त।
होइन, एउटा यो भगवानको कृपै हुँदो रहेछ। एक त हाम्रो घरको बुवा आमा हजुरबाहरूको आशीर्वाद र भगवानको कृपै हुँदो रहेछ। सानो बच्चादेखि नै मलाई पढ्ने इच्छा थियो। मैले काशी गएँ, काशी हिन्दू विश्वविद्यालयमा मैले एडमिसन गरेँ। यसै गरी अब त्यहाँ गइसकेपछि के हुँदो रहेछ भने बन्धनमा बाँधिँदो रहेछ। एक त भाषाको प्रब्लम हुन्छ र भाषाको प्रब्लम हुँदाखेरि अब भोलि अब हिन्दी भाषामा हामीले प्रश्न गर्नुपर्ने हुन्छ, उत्तर दिनु, संस्कृत भाषामा पढ्नुपर्ने हुन्छ, उत्तर दिनुपर्ने हुन्छ। अनि हामीलाई अति अब त्यत्रो ठाउँ छोडेर त्यो टाढाबाट आएको हो भनेर हामीलाई एकदम लाइनमा बस्नुपर्ने हुन्थ्यो, नियममा बस्नुपर्ने हुन्थ्यो।
नेपालमा पनि त छन् नि पढ्ने ठाउँ, किन भारतै जानुभयो त तपाईँ?
होइन, नेपालमा पनि छन्, तर भारतको विशेष महत्त्व छ। काशीको अब काश्यात मरणात मुक्ति, एक त काशीमा जो गएर मर्छ त्यो अवश्य मुक्ति नै हुन्छ। काशी चाहिँ विद्याको खानी हो, विश्वका विद्याको खानी चाहिँ काशी हो। काशीमा गएर पढिसकेपछि अन्त गएर पढ्नु पर्दैन, किनभने काशीमा अनेक ठुल्ठुलो विश्वविद्यालय, संस्कृत युनिभर्सिटीहरू छन्, महापुरुषहरू छन्। अनि उहाँको आशीर्वाद र उहाँको कृपाले गर्दाखेरि काशीलाई अहिले काशीमय पनि भइरहेको छ। काशीमा गएर बस्दाखेरि कस्तो अनुभव हुन्छ भनेदेखि होइन, हामीले माता, हाम्रो आमा बुवा, घर परिवार सबै भुलिँदो रहेछ उहाँको वातावरणले गर्दाखेरि।
यहाँ एकदम युवा पण्डित हुनुहुन्छ गुरु। अब हजुर जस्तै कतिजना हुनुहुन्छ जसले चाहिँ भगवान्पट्टि फर्केर अहिलेसम्म नमस्कार पनि गर्नुभएको छैन होला, किन अब अहिले त हाम्रो रमाउने बेला छ, बुढेसकालमा धर्म गर्नुपर्छ भन्ने हाम्रो त मान्यता नै जस्तो भइसकेको छ। हजुर जस्तै युवाले चाहिँ के गर्यो भने हाम्रो चाहिँ यो स्वधर्म संस्कृतिको चाहिँ रक्षा हुन्छ जस्तो लाग्छ गुरुदेव?
यो सबैभन्दा मेन कुरो अज्ञानको कारणले गर्दाखेरि अब हामीले काहीँ गएर धर्मको प्रचार प्रसार गऱ्यौँ, धर्म भनेको यो हो भन्यो भने होइन यो त अब यत्तिकै हो, अब यसले हावा उडाइरहेको छ भनेर भन्छौँ। यो अज्ञानीको कारण हो। यसै कारण अब यो विदेशमा हाम्रो यो धर्म सम्बन्धी विदेशमा अनेक ठुल्ठुलो देशमा अनिवार्य पढाइ भइरहेको छ। जो कलेजहरूमा ठुल्ठुलो युनिभर्सिटी छ अब अमेरिकामा, त्यहाँ अनिवार्य पढाइ वेद पढाइ भइरहेको छ। किनभनेदेखि उहाँको वैज्ञानिकहरूले उसले खोज गरिसके, त्यसको बारेमा वेदको बारेमा पुरा जानकारी लिइसके उहाँहरूले।
अब हाम्रो धर्मग्रन्थ ठुल्ठुलो धर्मग्रन्थहरू ब्रिटिसहरूले हाम्रो धर्मग्रन्थ पहिला जलाइदिए, लिएर गए। त्यो लिएर जाँदाखेरि उहाँले हाम्रो देश गरिब हुने कारण, पछाडि हुने कारण त्यही हो। मुख्य शास्त्र नै लिएर गइदिएपछि आधारै भएन क्या। त्यसै भएर हाम्रो यो नेपाल क्षेत्रमा चाहिँ धर्मकर्म चाहिँ अब नयाँ नयाँ पुस्ताहरूले चाहिँ कमै मान्छन्। किन? अज्ञानको कारणले गर्दाखेरि, धर्म प्रचारको कमीको कारणले गर्दाखेरि प्रचार प्रसार हामीहरूले नै हाम्रो राम्रोसित प्रचार प्रसार गर्दै गयौँ भने हाम्रो अवश्य यो राम्रो हुनेछ भन्ने धारणाका साथ र यसै गरी
हजुर, हामी जस्ता युवाहरूले चाहिँ के गर्यौँ भनेदेखि चाहिँ हाम्रो धर्मको रक्षा हुन्छ होला त?
अब हामी जान्छौँ काशी भनेर इन्डियामा जान्छौँ, अनेक किसिमको कष्ट भोगिरहेका हुन्छौँ, पढ्नको लागि घरबाट भागेर गइरहेका हुन्छौँ। तर होइन, हाम्रो नेपालमै यसका प्रचार प्रसार गरेर यो युनिभर्सिटी राम्रोसित खोलेर नेपाल सरकारले नै त्यसलाई राम्रो व्यवसायको रूपमा नलिकन एकदम ल हाम्रो हिन्दू धर्मको जगेर्ना गर्नुपर्छ भनेर उहाँहरूले पनि सहयोग गर्दै जानुभयो भने हाम्रो यो धर्मको प्रचार प्रसार अति नै राम्रो हुन्छ। र हाम्रो सरकार पक्षबाट पनि त्यति चासो छैन। र हाम्रो नेपाली विद्यार्थीहरू इन्डियामा गएर अति दुःख कष्ट पाइरहेका छन्। नेपालमा भयो भने धर्मको प्रचार प्रसार पनि हुन्थ्यो, सजिलो पनि हुन्थ्यो, सुविधा पनि हुन्थ्यो, बाहिरबाट हामीले बोलाउनु पर्ने जरुरत पनि पर्दैन थियो।
हिन्दू सनातन धर्मले त संस्कार राम्रो भएपछि शिक्षा राम्रो प्राप्त हुन्छ भन्छ। हजुरले त एकैचोटि युनिभर्सिटीमा लगेर जोडिदिनु भयो। त्योभन्दा पनि हामीले घरबाटै चाहिँ अहिले हाम्रो कस्तो छ भने चलन, बालबच्चालाई चाहिँ पुराण सुनाउनु पनि लाँदैनौँ, हामी बुढाबुढीले सुन्ने हो पुराण भन्छौँ।
हजुर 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 हजुर
त्योभन्दा त्योलाई चाहिँ छोडेर बालबच्चादेखि नै धर्म कर्मतिर चाहिँ यस्तो हुन्छ भनेर उनीहरूलाई त्यो धर्म भनेको के हो त्यो वास्तविकता दिन सक्यो।
हजुर।
अनि त्यसपछि पुराण पूजापाठमा पनि बच्चाहरूलाई पनि सामेल गराउन सक्यो भने चाहिँ रक्षा हुन्छ कि जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ गुरुदेव?
यो कुरो बच्चाहरू चाहिँ आफ्नो मातापिताको मेन त माताको हातमा हुन्छ। माताले जस्तो हामीले अब तातो फलाम हुन्छ नि, जता त्यो फलामलाई जता घुमायो उतै घुम्छ नि, पछि गएर त्यो बन्छ नि, जस्तो जे बनाउनु छ आकार आउँछ। यसै गरी हामीले त्यो बच्चा सानो रुख हुन्छ नि, रुखलाई हामीले बाँधेर जतापट्टि फर्कायौँ उतैपट्टि फर्किँदै जान्छ। ठुलो भइसकेपछि त्यो फर्किँदैन, किनकि ऊ पहिलेदेखि नै त्यो संस्कार विहीन भएको छ। र हामीले नै सानो बच्चाहरूलाई, सानो बालबालक बालिकाहरूलाई हामीले नै यो संस्कार रूपी हामीले संस्कारमा ढाल्दै गयो भने पछि गएर त्यो बच्चाहरू जसरी पछि जस्तो संस्कार पहिले लिएको थियो त्यो संस्कारमा जान सक्छ। जस्तै मानौँ अब हामीले इन्डियामा के चाहिँ छ भनेदेखि स्कुल जान्छन् बच्चाहरू बिहान बिहानमा, आफ्नो मातापिताको फोटो भित्तामा टाँसेको छ भने ऊ मातापिताको फोटोमा प्रणाम नगरिकन नढोकिकन उनीहरू जाँदैनन्। यो भारतमा, उत्तरी भारतमा पनि यो छ, यो सिस्टम, यो कार्य मैले देखेको हो। र हाम्रो नासिक क्षेत्रमा, बम्बईको आसपास क्षेत्रमा पनि मैले देखेको हो, किनभने त्यो उहाँको संस्कारै अलग्गै छ, उहाँको संस्कार राम्रो छ।
त्यस्तै संस्कार हामीले नेपालमा दिन सक्दैनौँ त?
नेपालमा दिन सक्छौँ, तर सरकारले पनि त्यसको विशेष चासो लिनु पर्यो। ल सरकारले लिइसकेपछि चाहिँ अवश्य त्यो हुन्छ भन्ने धारणा हो, तर हामी त प्रयास गर्दै जाउँला। तर नेपालमा धेरै नै गाह्रो छ, तर प्रयास त हाम्रो जारी नै छ, प्रयास गर्दै जाउँला। अब यही सोच हो। युनिभर्सिटीमा पनि हामीले अब धेरै नै यसको बारेमा चर्चा गऱ्यौँ हाम्रो गुरुहरूसँग। अनि बच्चाहरूलाई नयाँ संस्कारका रूपमा हामीले धर्मको बारेमा के हो, धर्म भनेको के हो, हाम्रो कलेजमा पनि त्यो विषय पढाइ होस् भन्ने यो चाहना हाम्रो हो। र हाम्रो धर्मको बारेमा हाम्रो नेपाल अलिक पछाडि परेको छ। हिन्दू धर्म भए पनि हिन्दुत्व छ हाम्रो नेपालमा, 80% भन्दा माथि हिन्दू छन्, तर पनि हाम्रो हिन्दू धर्ममा अलिक चासो छैनन्। खानेमा कोही अब सात्विक भोजन खाने पर्ने ठाउँमा तामसी भोजन भइरहेको छ।
अब हजुरले भनिहाल्नुभयो, यहाँ मलाई एउटा क्वेसन गर्न मलाई, यो सात्विक भोजन र तामसी भोजनमा चाहिँ के फरक छ? कुन भोजनलाई सात्विक भन्ने र कुन भोजनलाई तामसी भन्ने त? त्यो भोजन पनि कुन भोजन चाहिँ राम्रो हो हाम्रो लागि? हाम्रो दर्शकहरू पनि हेरिरहनु भएको छ।
सात्विक भोजन अति नै उत्तम मानिन्छ। जस्तै मानौँ तामसी भोजन भन्नाले हाम्रो मासुयुक्त भोजन। अब सात्विक भोजनमा हाम्रो अब मासु आउँदैन त्यहाँ। सात्विक भोजन भन्नाले अब दाल भात तरकारी भयो, साग सब्जी भयो, त्यसमा अब लसुन प्याज पनि आउँछ, लसुन प्याज पनि आउँछ। र तामसी भोजन भन्नाले चाहिँ गरिष्ठान्न, त्यसैलाई तामसी भोजनलाई गरिष्ठान्न भोजन पनि भन्छन्। गरिष्ठान्न भोजनले गर्दाखेरि हाम्रो शरीरमा अनेक किसिमको अब यौन उत्तेजना बढ्ने कारण हुन्छ, त्यो कम आयु हुन्छन्, झगडालु हुन्छन्, अनि अनेक किसिमको बिरामीहरू पनि त्यो गरिष्ठान्न भोजनले गर्दाखेरि हुन्छन्। सानैमा हाम्रो चस्मा लाग्नु, अब अनेक किसिमको अङ्गले काम नगर्नु, ब्लड प्रेसर हाई हुनु, यो सात्विक गरिष्ठान्न भोजनले गर्दा।
सात्विक भोजन जसले पहिलेदेखि नै ग्रहण गर्छ नि उस व्यक्तिको 20% मतलब 20 वर्ष आयु बढ्छ नै, उसको शरीरमा अलग चमकता प्राप्त हुन्छ।
हजुरले त्यो भन्दै गर्दा डाक्टरले त हामी चाहिँ हस्पिटल जानु बित्तिकै डाक्टरले तपाईँले चाहिँ अन्डा खानुस्, माछा मासु खानुस् भन्छ नि त।
होइन, उहाँले भन्नुहुन्छ, तर सात्विक भोजनमा जति तत्त्व तामसी भोजनमा छैन। एक बनारसमा, काशीमा म पनि जान्थेँ, मेरो साथीहरू पनि कति बिराम भए, उहाँको डाक्टरहरूले के चाहिँ भन्नुहुन्छ भनेदेखि होइन काल भैरव छ, काशी क्षेत्रको मालिक काल भैरव हो, काल भैरवको दर्शन गरेर आउनुभयो त भनेर सोध्नुहुन्छ उहाँले, बाबा विश्वनाथजीको दर्शन गरेर आउनुभयो त भनेर सोध्नुहुन्छ। पहिला बाबा विश्वनाथजी र काल भैरवको दर्शन गरेर आउनु अनि पछि म हजुरलाई औषधि दिन्छु भनेर काशीको ठुल्ठुलो डाक्टरहरू पनि यही गर्नुहुन्छ। के यसमा कोही विश्वास भएर भन्नुभयो हो नि? काशीमा अहिले पनि डाक्टर यसै हुनुहुन्छ। म जाँदाखेरि मैले पनि सुनेको हो, उहाँले भन्नु काल भैरवको दर्शन गरेर आउनु अनि म हजुरलाई हाम्रो औषधि उपचार गरौँला भनेर भन्नुहुन्थ्यो। किन आधार उसमा विश्वास भएर भन्नुभयो हो नि कि हामीले त्यसलाई अन्धविश्वास लिन्छौँ, तर अन्धविश्वास होइन।
हाम्रो नेपाल त अहिले नेपाल सरकारले पनि घोषणा गरिसक्यो धर्मनिरपेक्ष हो भनेर। अब हामी यति धेरै बहुजाति देश छ हाम्रो होइन, बहुजाति बहुधार्मिक देश छ। आफ्नो जात धर्म अनुसार त भगवान्लाई चढाउन पनि मासु नै चाहिने, त्यस्तो धर्म मान्ने पनि हाम्रो यहाँ बसोबास गर्नुभएको छ। उहाँ दर्शकहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ त तपाईँ?
ऊ विकृति हो। हाम्रो वैदिक सनातन सबैभन्दा प्राचीन धर्म नै वैदिक सनातन धर्म हो। सनातन धर्म नै जति पनि इसाई, बौद्ध, मुस्लिम, जति पनि धर्म आए नि अहिले इसाई धर्म अनेक यो हिन्दू धर्मबाटै बनेको हो। तर हिन्दू धर्म कोही पनि धर्ममा यो भनेको छैन कि तामसी गरिसान्न भोजन र मासुयुक्त भोजनको भगवान्लाई चढाउनुपर्छ भन्ने कोही धर्ममा छैनन्। अहिले व्यक्तिहरूले त्यसलाई विकृतिको रूपमा फैलाइराखेको छन्, तर हाम्रो धर्मशास्त्रले यो चाहिँ निषेध मानेको छ। हामीले यो धर्मशास्त्रको अनुसार चल्यो भने हाम्रो संस्कार पनि त्यही हिसाबको हुन्छ र धर्म हाम्रो शरीरको बनावट पनि, अनुहारको बनावट पनि त्यसै हिसाबले हुन्छ। हाम्रो धर्मको अनुसारले हामीले चल्यौँ, एक महिना दुई महिना मात्रै हामीले सात्विक भोजन प्रयोग गरेर हेऱ्यौँ भने हामीलाई अवश्य थाहा हुन्छ। यसमा
निकै व्यस्तताका बावजुद पनि हाम्रो यो अफिससम्म आएर धेरै कुरा जान्ने मौका दिनुभयो। अन्त्यमा हाम्रा यो अध्यात्म टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी म बार बार यो ठाउँमा आएर र टेलिभिजनका माध्यमबाट म सबैलाई धर्मको प्रचार प्रसार गरौँ र सानो बच्चाहरूलाई, जस्तै मानव संस्कृत पढ्ने, हाम्रो कर्मकाण्डी संस्कृत पढ्ने बच्चाहरूलाई, सानो बालकहरूलाई सहयोग गर्नु छ भने, पढाउनु छ भने पनि उहाँहरूले मलाई सहयोग भन्नुभयो पनि म कोही कलेजमा गएर म पढाइदिन्छु, बच्चाहरूलाई सेवा पनि गर्न सक्छु। किनभने धर्मको माध्यमले र शिक्षाको माध्यमबाट म उहाँहरूलाई पनि गरिदिन सक्छु। किनभने मैले त्यो स्थानसम्म मैले ग्रहण गरेँ, पढेँ र यसको केही प्रचार प्रसार होस् र विद्याको बाणु भन्ने मेरो चाहना हो। र यसै गरी हाम्रो विशेष गरेर हाम्रो धर्मको चाहिँ प्रचार प्रसार होस् र हामीले पढेको यो शास्त्र चाहिँ सबैले जानेर प्रयोगमा आओस् भन्ने म यही चाहन्छु।
हस् गुरुदेव, यहाँसम्म आउनुभयो, हामीलाई पनि जानकारी दिनुभयो, हजुरप्रति आभारी छौँ।
नमस्ते, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो ठाउँमा आइयो, हजुरले धेरै आशीर्वाद हजुरहरूको।
दर्शकवृन्द, विभिन्न विषयमा चर्चा परिचर्चा गर्दा गर्दै आजको हाम्रो आध्यात्मिक संवाद कार्यक्रमको निर्धारित समयले क्षितिज पार गर्ने लागिसकेको हुँदा आजको यस कार्यक्रमबाट क्यामेरामा अजय भण्डारी बादललाई धेरै धन्यवाद भन्दै म मुना लम्साल पनि बिदा चाहन्छु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।